मधेस आन्दोलन र चुनावमा बाँडेको आश्वासन पूरा नगरेपछि पर्सा, बारा, सर्लाही र रौतहट जिल्लाका घाइते तथा शहीद परिवारहरू पूर्व सूचना दिएर बिहिबार दिउँसो 1 बजे मुख्यमन्त्री लालबाबु राउतलाई ज्ञापनपत्र बुझाउन मुख्यमन्त्री कार्यालय जनकपुर आएका थिए। तर उनीहरूलाई मुख्यमन्त्रीले समय दिएनन्। ज्ञापनपत्र बुझाउन आउन लागेको थाहा हुँदाहुँदै पनि मुख्यमन्त्री राउत भने सिराहा जिल्लाको कार्यक्रममा सहभागी हुन गएर आफूहरूलाई नभेटी अपमान गरेको मधेस आन्दोलनका घाइते पर्साका विजय यादवले बताए। मुख्यमन्त्रीले आफूहरूलाई बेवास्ता र अपमान गरेको गुनासो गरे।
मुख्यमन्त्रीजीको फोन त उठेन, मेसेज पनि मैले लेखेर पठाइदिएको। 30 गते हामी आउँदैछौँ, तपाईँ एउटा मलाई टाइम दिइदिनु, कति बेला तपाईँ बस्नुहुन्छ त्यहाँ। जुन घाइते शहीदको जुन छ, जो माग केही पुरा भएको छैन, कोही अपाङ्ग छ, कोही बेडमा छ। अनि हाम्रो शहीद परिवारको पत्नीलाई या उसको भाइलाई या बुवालाई कहीँ गएर पिउनको र चपरासीको नोकरी दिएर अपमान भइरहेछ। त्यो अपमान किन गर्ने? शहीद परिवारको त त्यो पिउनको जागिर होइन। अब यसको मतलब त भयो कि मुख्यमन्त्रीजीले यो शहीद परिवार र घाइतेहरूलाई केही अस्ते गर्नु भइरहेको छैन।
त्यस्तै बारा कलैयाका मधेस आन्दोलन 2063का घाइते जितेन्द्र प्रसाद यादवले शहीद र घाइतेहरूको बलबुतामा सत्तामा पुगेपछि उनीहरूको रहनसहन, बोलीवचन सबै फेरिएको र अहिले उनीहरू शहिद परिवार र घाइतेहरूको मुख समेत हेर्न नचाहेको दुखेसो पोखे।
त्यो समग्र मधेस एक प्रदेश त परै जाओस्, 8वटा जिल्लामा सीमित भएर उहाँहरू खुस मक्ख भएर मुख्यमन्त्री, सभामुख, मन्त्रालय बाँडफाँड गर्नुभयो। उहाँ अहिले चिप्लो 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 गाडीमा हिँड्दै हुनुहुन्छ, मोज मस्तीमा आफ्नो हुनुहुन्छ। हाम्रो आवाज सुन्ने कोही भएन। अनि हामी शहिद परिवार, घाइते परिवार एकत्रित भएर हामी सल्लाह गऱ्यौँ, अब हामीले के गर्नुपर्छ, हाम्रो माग कसरी पुरा हुन्छ। त्यही भएर हामी ज्ञापन पत्र आज 5-6वटा बुँदा छ हाम्रो समग्र मधेस एक प्रदेश। हाम्रो यथाशीघ्र साथीहरू इलाज बिना छटपटाइरहेछन्, उहाँहरूको शीघ्र स्वास्थ्य उपचार।
त्यस्तै अर्का घाइते लालबाबु राउत कुर्मीले मधेस आन्दोलनमा शहादत भएका शहीद परिवारलाई 50 लाख रुपैयाँ र घाइतेलाई उपचार तथा परिवारको व्यवस्थापनको घोषणा गर्नेहरू अहिले सत्तामा आएर सबै बिर्सिएको दुखेसो पोखे। अहिले जागिरको नाममा प्रदेश सरकारले शहीद परिवारलाई पिउन चपरासीको जागिर दिएर अपमान गरेको उनीहरूको गुनासो छ।
कार्यभारक सचिव, केन्द्रीय कार्यभारक सचिव उहाँलाई धोखाधडी गरेर मन्जुरीनामा गराएर त्यो पनि पैसा उहाँले राखिदिनु भयो। हामी चाहिँ यो जति चाहिँ उपचार खर्चको थिए, अब हामी चाहिँ उपेन्द्र यादव हाम्रो के स्वास्थ्य मन्त्री हुनुहुन्छ, उहाँ फोन गरे हामी, के मोहन ठाकुरजीलाई फोन गरे हामी, उहाँ सबै वरिष्ठ नेतालाई हामी फोन गर्दै गर्दै थकेर नि उहाँले फेरि चाहिँ यो हामी गृह मन्त्रालयमा चाहिँ यो केस गरे।
मुख्यमन्त्रीले समय दिएर ज्ञापन नबुझी बाहिर गएपछि घाइते तथा शहीद परिवारहरू निराश भएर घर फर्किएका छन्। उनीहरूले छिट्टै आफूहरूको माग सम्बोधन नभए मुख्यमन्त्री कार्यालयमै आएर अनसन बस्ने चेतावनी दिएका छन्।
और ये सब मौज मस्ती कर रहा जब प्रदेश प्रदेश का आंदोलन कैली हम सब मरली मिटल हम सब हमार भाई बंधु हमार मधेसी, लेकिन आई सब मंत्री बन के पैसा के लालच में और पैसा के लोभ में सारा मधेसी के ठोकरा के आय अपना अपना हित के एक आध गो 10 गो रखे। जब हमारे साथी कुछ कहलक ना, न व्यक्तिगत जे हुनकर नजदीकी है तेकरा मात्र मिलल है, जे नजदीक में है नाता गोता के तेकरा मिलल है, बाकी जिला भर कथी देश भर में 8 जिला में 22 जिला में केकरो न किछो मिलल है, बस सीमित आदमी के कुछ गिने इने गिने व्यक्ति के मात्र मिलल है।
शहिद परिवार र घाइतेहरूलाई जिल्लाको सदरमुकाममा स्वीकृत बस्ती निर्माण गरी आवासको सेवा सुविधा प्रदान गर्ने, छोराछोरीलाई उच्च शिक्षासम्मको लागि अनुदानको व्यवस्था गर्ने पनि उनीहरूले माग गरेका छन्। ABC reporter Sumit Mishra, Janakpur.